बङ्गलादेश वा श्रीलङ्काभन्दा बुढा हालत बनाइदिन्थ्यौँ। बालुवाटारमा हेलिप्याड बनिसकेको थियो हाम्रो आन्दोलनको डरले। हिजो पनि खुकुरी नचारै बनाएको देश हो नि त, गोर्खे खुकुरीले बनाएको देश होइन यो 2200 2400 राज्यलाई। अब फेरि अर्को गोर्खे खुकुरी नै भोजपुरी र सिरुपाते खुकुरी लिएरै देशद्रोही राष्ट्रघातीहरू लखेट्ने दिन आउँछ, आउँछन् नेपाली जनताहरू, ढुक्क हुनुहोस्। जसले यो देशलाई 35 अरब ऋणबाट आज 42 अरब मुनाफा कमाएर खुद मुनाफा 47 अरब मुनाफा जुन बनाएको छ, ऊ मान्छेलाई भ्रष्टाचारी भनेर नेपालकै सबभन्दा ठुलो भ्रष्टाचारीले आरोप लगाइरहेछ। अब अहिले यो सरकारले कुन चाहिँ भ्रष्टाचारीको फाइल खोल्यो त? एक महिना त भइसक्यो त, पुरानै फाइल थियो त, 25वटा त रवि लामिछानेले रेडी बनाएर राखेको थियो त। केपी ओलीले वा केपी ओली सरकारले कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्ध छानबिन गर्नलाई अख्तियारलाई एक्टिभ गराउँदै, कति हास्यास्पद कुरा छ नि।
युवा नेता मनोज सापकोटा निरन्तर 3 दिनदेखि रेगुलर माइतीघरमा आन्दोलन गर्दै आउनु भएको छ। यसै विषयमा केही कुराकानी गर्नेछौँ। सर
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
आन्दोलन एकदमै चर्काइरहनु भएको छ होइन?
कोसिस गर्दैछौँ, सोचे जस्तो जनसहभागिता भएको छैन, तर जे म्यासेज हामीले दिन खोजिरहेछौँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूको सहायताबाट 3 करोड नेपाली जनतालाई हामीले देखाउन सफल भएका छौँ कि हामी के गर्दैछौँ भनेर, त्यो पनि एउटा सफलता हो।
आन्दोलन अब तपाईँहरूको निरन्तर हुन्छ कि रोकिन्छ कि के हुन्छ आन्दोलनको? अब पछिल्लो दिनमा
अनि हामी त यो पृष्ठभूमिमा माइतीघरमा पुगेपछि मात्रै आन्दोलन भन्ने कुरा होइन, तपाईँहरू मार्फत यो जनआवाज दिएर हामी 365 दिनै आन्दोलित छौँ होइन। तर यो केसमा हामी किन सडकमै जानु पर्यो भने जसले यो देशलाई यो जर्जर अन्धकारबाट भनौँ भने उज्यालो नेपालमा लगे, उनीमाथि केपी ओली जब जब सरकारमा आउँछन् उनलाई प्रहार गर्ने, उनी मार्फत तपाईँको व्यापारीलाई को पक्ष पोषण गरेर कुलमान घिसिङलाई जागिरबाट निकाल्न खोज्ने, बालेनलाई तपाईँको भित्तामै पुर्याउने गरी सकाउन खोज्ने, हर्कलाई सकाउन खोज्ने, दुर्गा आन्दोलनहरू तुहाउन खोज्ने, देशभक्त राष्ट्रवादीहरूलाई गलाउन खोज्ने यो प्रवृत्ति हाबी भएको देख्दाखेरि पछिल्लो अवस्थामा कुलमानमाथिको जुन ज्यादती देखिएको छ, जसले यो देशलाई 35 अरब ऋणबाट आज 42 अरब मुनाफा कमाएर खुद मुनाफा 47 अरब मुनाफा जुन बनाएको छ, ऊ मान्छेलाई भ्रष्टाचारी भनेर नेपालकै सबभन्दा ठुलो भ्रष्टाचारीले आरोप लगाइरहेछ। ध्यान दिनुहोस् है, त्यो पनि माफिया तस्कर व्यापारीसँग मिलेर।
कसलाई भन्नुहुन्छ नेपालकै ठुलो भ्रष्टाचारी भनेर?
केपी ओलीले यो सबैलाई भनेको कुरा हो त, यो अदालतले पनि पुष्टि गरेको कुरा हो नि, आरोप लगाएको कुरा हो नि। गिरिबन्धु टी स्टेटमा यति ओम्नी काण्डहरू, जसले म भ्रष्टाचार गर्दिनँ पनि र भ्रष्टाचार सुन्न पनि चाहदिनँ, म सरकारबाट कुनै त्यस्तो सेवा सुविधा लिन्न भन्ने मान्छेले राजा महाराजाले 250 वर्ष इतिहासमा लिएभन्दा बढी आफ्नो उपचार खर्चमा तपाईँ हाम्रो करबाट उठेको पैसाले खर्च गरेछ, उसले के भन्छ भने म भ्रष्टाचार सुन्न चाहन्न।
उहाँले त भनिसक्नुभयो अस्ति राज्य व्यवस्थापनको समितिको बैठकमा भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ।
त्यो त ठिकै छ त, ऐनामा आफ्नो अनुहारै नहेर्न भन्नुहोस्।
केपी ओलीलाई
दैनिक ऐनामा आफ्नो अनुहार हेरेपछि त्यो अनुहार ऐनामा भ्रष्टाचारीको अनुहार देखिएन। सबैभन्दा ठुलो भ्रष्टाचारी नै उहाँ हो। अनि अब अहिले यो सरकारले कुन चाहिँ भ्रष्टाचारीको फाइल खोल्यो त? एक महिना त भइसक्यो त, पुरानै फाइल थियो त, 25वटा त रवि लामिछानेले रेडी बनाएर राखेको थियो त।
प्रक्रियामा होला नि त खोल्ने,
हो त्यही त, प्रक्रिया हुँदाहुँदै यिनीहरू माथि जान्छन्, नर्क गइसक्छन्, अनि प्रक्रिया भइरहेको छ। यिनीहरूको प्रक्रिया के भयो थाहा छ तपाईँलाई? 5 वर्षभित्रमा कसैले तपाईँलाई भ्रष्टाचारी आरोप लगाएन र पुष्टि भएन भने त्यसपछि त्यो सदाको लागि क्लिन चिट पाउने भयो भन्ने विधेयकै ल्याउँदैछन् नि, पास गराउन खोज्दैछन् यिनीहरूले। प्रक्रिया त्यहाँ हुँदैछ यिनीहरूको। आफू सदाको लागि भ्रष्टाचारीबाट जोगिनलाई केपीले गरेको अर्को रणनीति हो यो। कुलमान घिसिङलाई भ्रष्टाचारी भन्दाखेरि जग हाँसेन, आम नेपालीहरू हाँसेनन्। केपी ओलीले वा केपी ओली सरकारले कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्ध छानबिन गर्नलाई अख्तियारलाई एक्टिभ गराउँदै, कति हास्यास्पद कुरा छ नि।
लेखा समितिबाट पठाउँदै होइन।
त्यही त, बिल मागेको थिएँ होइन, एक गाडी बिल पठाइदिए त 80,000देखि 1 लाख बिल। अब छानबिन गर र 22 अरब 26 करोड रुपियाँ व्यापारीसँग उठाउ तागत छ भने सक्दैन नि यिनले व्यापारीसँग उठाउनलाई। हेरिदिनुहोस्, कारण किन थाहा छ? किनभने ती धनाढ्य व्यापारीहरूले
कुलमान घिसिङले दिएको प्रमाणहरू पुगेन भनेको थियो लेखा समितिको योभन्दा अगाडिको बैठकमा।
पठाइदिए त अहिले प्रमाण।
त्यो हेर्न भ्याउँछ त्यत्रो एक गाडी एक ट्रक।
त्यति त पढेको पनि हुनु पर्यो फेरि सांसदहरू सबैजना, त्यति लगनशील पनि हुनु पर्यो उहाँहरू, त्यति लगनशील पनि हुनु पर्यो।
अब के हुन्छ तपाईँहरूको आन्दोलन? योभन्दा अगाडि पनि धेरै आन्दोलन भए होइन, तपाईँहरूका
होइन, हामी त सुन्नुहोस्, हामी व्यवस्था परिवर्तनको आन्दोलनमा हिँडेको मान्छे, यो छिटफुट घटनाहरू भइ नै राख्छन्। हामी यस्ता खालका घटनाको
निचोडमा पुगेन नि त। योभन्दा अगाडिका धेरै आन्दोलनहरू पनि गर्नुभयो तपाईँले, आन्दोलनको नेतृत्व पनि गर्नुभयो।
यो राष्ट्रवादी आन्दोलन हो, देशभक्तहरूको आन्दोलन हो, कुनै बिचौलियाहरूको र विदेशीको आशीर्वादमा सुरु गरिएको आन्दोलन होइन। त्यसकारण यो ढिलो हुन्छ तर दीर्घकालीन हुन्छ। ध्यान दिनुहोस् है, ढिलो हुन्छ तर इफेक्टिभ हुन्छ, देश र जनताको पक्षमा हुन्छ। हामी 20 वर्षदेखि सडकमा छौँ, खै उपलब्धि भन्ने भन्छन् साथीहरू, उपलब्धि 3 करोड नेपाली जनताको आँखा खोल्दै जान थाल्यो नि। आज सबैले केपी ओली भ्रष्टाचारी भन्न थाल्यो नि त।
20 वर्षदेखि निरन्तर सडकमा हुनुहुन्छ, आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ, चिच्याइरहनुहुन्छ, बोलिरहनुहुन्छ।
हो,
सत्तामा सरकारमा त्यही छन् अझै पुराना नेताहरू।
ठिकै कुरा गर्नुभयो तपाईँले, एकदम ठिक कुरा गर्नुभयो। जस्तै शेख हसिनालाई तपाईँको केही दिनमै सत्ताच्युत गरेर देश छोडेर भागेन् नि,
लखेटी त्यहाँको जनताहरूले
तर आज त्यो आन्दोलन कसले गराएको रहेछ र शेख हसिना फेरि किन बङ्गलादेश फर्किँदैछिन् थाहा पाउनुभयो?
बताइदिनु
त्यो राष्ट्रवादी देशभक्तहरूको आन्दोलन थिएन, त्यो देशको सच्चा देशभक्त त अहिले प्रमाणित हुँदै गएका छन्। शेख हसिना रहेछिन् नि त, जिडिपी नै माथि उचालेको थिइन् होइन? तपाईँको हिन्दूहरू सारालाई मिलाएर राख्न सफल भएका थिइन्, इन्डियादेखि अमेरिकालाई चुनौती दिएर बसेकी थिइन्। त्यो विरुद्ध विदेशीले चाल खेलेका थिए, तर उनले रणनीतिक रूपले आफूले राजीनामा नदिकन इन्डिया निर्वासित जीवन बिताइन्। अब अहिले फेरि उनको जय जयकार हुन थालिसकेको छ नि त। बुझ्नुभयो नि? हामी त्यसरी हुन दिँदैनौँ। नेपालमा त्योभन्दा जर्जर अवस्था आउँछ, हामी ल्याउँछौँ र नेपाली जनता उठ्छन्। हेर्नुहोस्, बल्खु आन्दोलनमा त हामी नि हाम्रै कारणले क्या, तत्कालीन अवस्थामा दुर्गा प्रसाईजीकै कारणले भनौँ न, हामी त्यो
भनेपछि बङ्गलादेशको भन्दा ठुलो आन्दोलन हुँदैछ नेपालमा।
मङ्सिर 7 मा त्योभन्दा बढी मान्छे आएको होइन नि त, घेरे होइन हामीले,
खै त अहिले देखिनुहुन्न, कहाँ गयो कता गयो
होइन। त्यही त हामी चुक्यौँ भन्दैछु त, हामी सच्चा देशभक्तहरू चुक्यौँ क्या, हामीलाई रणनीतिक रूपले फेल बनाए। त्यसको बावजुद म आफै पनि वा दुर्गा प्रसाईजी चाहिँ विशेष गरी जसको नेतृत्वमा थियो आन्दोलन, उनी चुकेका हुन् त्यो आन्दोलनमा। नभए हामी त्यतिखेरै बङ्गलादेश वा श्रीलङ्काभन्दा बुढा हालत बनाइदिन्थ्यौँ। बालुवाटारमा हेलिप्याड बनिसकेको थियो हाम्रो आन्दोलनको डरले भाग्नको लागि। बालुवाटारमा हेलिप्याड छ, थाहा छ कि छैन तपाईँहरूलाई?
ओली भाग्नाले।
अनि जो सरकारमा छन् उनी भाग्ने, किनकि यिनीहरूले गर्ने भनेको अपराध हो, देशद्रोह, राष्ट्रघात हो, भ्रष्टाचार हो। अनि के गर्ने त? साँच्चै नै जनता उठ्यो भने त काठमाडौँको चारैतिरको बिचमा पर्छ नि, रिङ रोडको बिचमा पर्छ नि त बालुवाटार। जुरुक्कै जनता उठेर बालुवाटार घेर्न गर्ने के गर्ने भन्दा हेलिकप्टर मगाउने, भाग्ने। के को लागि बनायो त? नभए जनतालाई जवाफ दिनु पर्यो। यो किन यो प्रसङ्ग आयो भने हेलिकप्टरै चढेर बङ्गलादेशी राष्ट्र प्रधानमन्त्री भाग्नु भएको थियो, नेपालमा पनि त्यो हुनसक्छ भन्ने एउटा आर्टिकल बाजी।
त्यो स्थिति नेपालमा आउँदैन भन्छ नि धेरै विज्ञहरू।
ढिलो आउँछ तर आउँछ, ग्यारेन्टी आउँछ। यिनीहरूको अपराध यति धेरै बाक्लिएको छ नि, यो एउटा अपराध लुकाउन यिनीहरू अर्को दर्जनौँ अपराध गर्न थालिसके। वाक्क दिक्क प्याक्क भएर नि नेपाली जनता सिरु पातेर तपाईँको भोजपुरी खुकुरी लिएरै निस्किन्छन्। खुकुरी लिएर बनाएको देश हो, खुकुरी लिएरै फेरि बचाउँछन् क्या।
भनेपछि अबको आन्दोलनमा तपाईँहरू खुकुरी लिएर निस्किनुहुन्छ।
अनि जनता निस्किन्छन्, हामीले किन निस्किनु पर्यो? हिजो पनि खुकुरी नचारै बनाएको देश हो नि त, गोर्खे खुकुरीले बनाएको देश होइन यो 2200-2400 राज्यलाई। अब फेरि अर्को गोर्खे खुकुरी नै भोजपुरी र सिरुपाते खुकुरी लिएरै देशद्रोही राष्ट्रघातीहरू लखेट्ने दिन आउँछ, आउँछन् नेपाली जनताहरू, ढुक्क हुनुहोस्।
ठ्याक्कै केही गरेर केपी ओली र शेरबहादुर देउवाको नेतृत्वमा अहिले सरकार बनिरहेको छ। यो सरकारले कुलमान घिसिङलाई हटाउन ठुलो प्रयास गरिरहेको छ। यदि त्यो प्रयास सफल भयो भने के गर्नुहुन्छ तपाईँहरू? आन्दोलन त गरिरहनु भएको छ होइन,
अनि त्यसमा त हामीले,
यदि कुलमान घिसिङलाई हटायो भने के गर्नुहुन्छ?
मैले होइन, नेपाली जनताले गर्छन्। जुरुकै उठ्छ देश र यिनीहरूको दिनगिन्ती त्यहीँबाट सुरु हुन्छ। नेपाली काङ्ग्रेसले यसमा रोल खेलिरहेछ। कुलमानको विरोधमा नेपाली काङ्ग्रेस छैन नि, एक्लो केपी ओलीलाई अगाडि सारेर के
सरकार त उहाँहरूको मिलिजुली बनाएको छ नि।
मिलिजुली बनायो भने पनि अहिले विपक्षीको असली रोल नेपाली काङ्ग्रेसले लिएको छ।
ऊर्जा मन्त्री काङ्ग्रेसको हुनुहुन्छ,
केपी ओली एमालेबाट पनि अप्ठ्यारोमा छन्, ध्यान दिनुहोस्।
ऊर्जा मन्त्री को हुनुहुन्छ तपाईँलाई थाहा छ?
होइन, ऊर्जा मन्त्री त एउटा काङ्ग्रेसका छन्, तर प्रधानमन्त्रीसम्म उनको नाम किन नआएको त?
को हुनुहुन्छ काङ्ग्रेसको?
दीपक खड्काको खासै नाम नआएर केपी ओली, सुन्नुहोस् न, प्रधानमन्त्रीले दिएको आदेश अनुसार ऊर्जा मन्त्रीले बोले, तर बदनामी केपी ओलीले किन कमाइरहेछन् भन्दा
यसमा काङ्ग्रेसको दोष नेतृत्व गरिरहेको प्रधानमन्त्री ओली हो नि त अहिले।
हो, त्यस कारणले सरकार कसको? ओलीको
ओली काङ्ग्रेसको भनौँ न, मिलिजुली सरकार।
होइन, सरकार कसको? ओलीको। अहिले काङ्ग्रेसको त 18 महिनापछि 20 महिनापछि पालो आउँछ।
काङ्ग्रेसका पनि मन्त्रीहरू छन्, मन्त्रीमण्डलले निर्णय गरेको हो यो,
हो, मन्त्री भए पनि बदनाम, मन्त्री भए पनि बदनाम केपी ओली भइरहेछन्। काङ्ग्रेसले त्यहाँ पनि रणनीतिक रूपले ल्याएको छ। बालेनमाथि काङ्ग्रेसले आक्रमण गरिरहेको छैन,
एक्लै ओलीको निर्णय पनि होइन नि, मन्त्रीमण्डलबाट गरेको निर्णय हो।
त्यो हो, जनताले त्यो बुझेको छैन नि। कुलमान विरुद्ध अभिव्यक्ति दिने त तपाईँको केपी ओली छन् नि, उनका नेताहरू छन् नि, शेरबहादुर देउवाले त दिएको छैनन् नि।
भनेपछि केपी ओलीले मात्रै कुलमान घिसिङलाई हटाउन खोजेको, आफ्नो सालो नियुक्ति गर्न लागेको आरोप पनि लागेको छ उहाँले।
आवरणमा त्यही देखिएको छ। पहिले पनि त उनले सालै नियुक्ति गरेका थिए
अहिले पनि फेरि त्यही गर्नलाई उहाँलाई विभिन्न आरोप लागिरहेछ।
होइन, त्यो त हो नै, उनले गर्छ नै त्यही। ऊ सन्का मान्छे हुन्, उनले लागेको कुरा गर्छन्,
केपी ओलीले चाहेको हुन्छ,
उनले त्यही नै गर्छन्, उनी चेन्ज हुँदैनन्, बरु सकिन्छन्। तर यसपल्ट चाहिँ उनी सकेरै छोड्छन्, उनको कुनै दिन अब हुनेवाला छैन। एमाले भित्रै उनीमाथि धेरै ठुलो विद्रोह हुने सम्भावना देख्छु म। आउने महाधिवेशनमा केपी ओली नै आउट हुन सक्छन् एमाले पार्टीको यता अध्यक्षबाट, होइन? काङ्ग्रेसले गगनजी विश्वजीहरूले त काउन्टर दिएको दिएछन्, बालेनको काउन्टर तपाईँले देख्नुभएकै छ, हर्कले उता काउन्टर दिएछन्, यता कुलमानले तपाईँको पछाडि नै सके। कुलमान विरुद्ध त यिनीहरू बोल्न पनि छोडे अब डरले, जनताले मार्छन् भनेर, किनकि यता युवाहरू जागेका छन् माइतीघरदेखि लिएर तपाईँको,
उता कुलमानले पनि पछि नहिँड्ने निर्णय गरेको।
अनि ऊ सवालै छैन ऊ पछि हट्ने। उसले आफ्नो तपाईँको स्टेटमेन्ट दिइसकेका छन् कि म विद्युत प्राधिकरणमा आइसकेपछि प्राधिकरणको उपलब्धि के के हो भनेर उसले बाहिर ल्याइसके।
कुलमान घिसिङले त भन्नुभएको छ जसरी पनि 22 अरब रुपियाँ उठाएरै छोड्ने,
त्यति मात्रै होइन, यो 1.5 वर्षमा उसले 22 अरब मात्रै उठाउँदैनन् के, नेपाल विद्युत प्राधिकरणलाई पूर्ण रूपले व्यवस्थित गराएर छोड्छन्। कहीँ कदाचित देशभक्तहरूको शासन आयो भने फेरि कुलमान खोज्छन्। केपी ओली हो र कुलमान निकालेर त्यहाँ तस्कर माफिया पाल्नलाई उसका मान्छे भर्ना गर्ने
उता व्यापारीको उद्योगमा लाइन जोड्न पनि आदेश दिइसकेको छ। यदि कुलमान घिसिङले भनेको छ जुन पैसा
होइन। लाइन जोडे पनि बिजुलीको जुन बिल तिर्नुपर्छ त्यो त तिर भनेको छ नि त कुलमानले, त्यसको लागि त लडिरहेछ नि त। यो एक महिनादेखि बवन्डर हेर्नुहोस् त, होइन, देशको शासकले 1,80,000 जनताको लाइन काटिएको छ, 1,80,000 जनताको लाइन काटिएको छ, त्यहाँ नजर नपुग्ने गरिब जनताको, जसको 500देखि 5,000 सम्मको बिल रहेछ, त्यसको समग्रमा जोड्नुभयो भने 25देखि 35 करोड रुपियाँ जम्मा बिल बुझायो भने 1,80,000 परिवार उज्यालोमा बस्न पाउने रहेछ।
गरिब जनता।
त्यसको चिन्ता भएन केपी ओलीलाई। चिन्ता 6 जना व्यापारीको लाइन एनिहाउ जोड, त्यसको पैसा मिनागर।
मनोज सर ठ्याक्कै भनिदिनुहोस् तपाईँ, अब केपी ओलीको व्यापारीसँग मारवाडीसँग ठुलो चलखेल छ भन्छन् होइन, तपाईँको अभियानका संयोजक दुर्गा प्रसाईले पनि भन्दै आउनु भएको छ, तपाईँ पनि भन्नुहुन्छ, के हो यो सत्य हो?
सुन्नुहोस् दुर्गाजी मेरो अभियानको संयोजक होइन, एउटा होइन, त्यतिखेर पनि म उनको अभियानको होइन, मैले प्रस्ट्याउनु पर्छ यो कुरा।
होइन, कुनै दिन त मान्नु भएको थियो नि।
उनका अभियानका एजेन्डाहरू मन परेको हुनाले मैले साथ दिएको हो। आज पनि उनका राम्रो पक्षमा मेरुदण्डको रूपमा साथ दिन्छु।
उहाँले भन्नुहुन्छ केपी ओलीको बारम्बार भन्नुहुन्छ मारवाडीसँग साथ चलखेल छ, व्यापारीसँग चलखेल छ, त्यसैले
होइन, हामीले पनि भनेछौँ त, भन्दैछौँ त, हिल्टन होटलमा उद्घाटन गर्न गए, हिल्टन होटलै तपाईँको नक्साविहीन बनाएको रहेछ।
बालेनले डोजर चलाउने कुरा पनि छ,
सुन्नुहोस्, यति ओम्नीसँग उनको पार्टनरसिप रहेको कुरा त बाहिरै आइसक्यो, सबैले बोल्छन् यो कुराहरू। पवन गोल्यानसँगको कुराहरू हेर्नुहोस्। अनि यो के अरे विनोद चौधरी त घरमै गएर गीत गाएको भिडियो भाइरल छ। यिनीहरू सत्ता समीकरण परिवर्तन हुँदै गर्दाखेरि विनोद चौधरीको होटलमा गएर पहिलो मिटिङ बसेको, दोस्रो मिटिङ रामेश्वर थापाको घरमा गएर बसेको, सबैको अगाडि छर्लङ्गै छ। अनि यहाँ 6 जना व्यापारीहरूको पैसा खाएर हाम्रो आरोप हो, जनताको आरोप हो, कुलमान घिसिङलाई राखराख्ती पारेको कुरा प्रष्टै छ। नभए 1,80,000 जनता केपी ओलीको नजरमा परेनन् जो अन्धकारमा बसे लाइन काटिएर, त्यो 6 जना व्यापारी किन परे? र अर्को आरोप के छ भने यो सरकार विदेशी शक्तिको इसारामा नेपाली व्यापारीहरू माफिया तस्करहरूको लगानीमा बनेको सरकार हो भन्छन्। त्यो पनि पुष्टि हुने गरी यिनीहरू व्यापारीको पक्ष पोषण गर्दैछन्। अनि जननेता भन्छन् आफूलाई, गरिबको नेता भन्छन्। यता गरिबलाई बालेनले मारो भन्छ, पार्किङहरूसँग मिलेर, पार्किङ माफियासँग मिलेर बालेनलाई दुःख दिइरहेछ। उता कुलमानलाई चाहिँ फेरि तस्कर व्यापारी माफियाहरूसँग मिलेर 1,80,000 व्यापारी के अरे गरिबहरूको लाइन काटिएछ, उता चाहिँ गरिबहरू लाइन काटियोस्, तस्करहरूको लाइन जोड भन्छ। यो रोलै बुझ्न सकेन क्या केपी ओलीको
फेरि गरिबीको निमुखाको सरकार भन्छ।
भन्छन्। त्यसकारण यो नाङ्गो अनुहार चिनिन जरुरी छ नेपाली जनताले।
र चिन्दै पनि गइसके। यो विस्फोट हुन्छ एक दिन। त्यसको सुरुवात भनेको अहिले माइतीघरमा युवाहरूले सुरु गरेको आन्दोलन हो। यदि सरकार र नेपाल प्रहरी समन्वित नभएर पहिलो दिन जस्तै तपाईँको यो बर्बर अवस्थामा फेरि पनि धरकपट गरेको भए, लाठीचार्ज गरेको भए आज थेगी नसक्ने भिड भइसक्थ्यो।
तपाईँहरूको आन्दोलनको पहिलो दिन नै प्रहरीले हस्तक्षेप गरिसक्यो, कुट्यो, हिरासत लग्यो भन्नु त तपाईँहरूको।
दोस्रो दिनदेखि डराए, गर्नै छोड्यो, आलोचना भयो, जनताहरू थपिन थाले। हामी आन्दोलन निरन्तर जारी राख्छौँ र एउटा सीमित एउटा एजेन्डामा मात्रै छैनौँ। मनोज सापकोटा लगायत त्यहाँ अधिकांश 90% आन्दोलनकारीहरू यो व्यवस्था परिवर्तनको आन्दोलनमा छन्। यो व्यवस्था रहेसम्म यो भ्रष्ट अवस्था रहिरहेको छ। त्यसकारण यो व्यवस्था परिवर्तन नगरी यो अवस्था परिवर्तन हुनेवाला छैन। व्यवस्था परिवर्तन गर्नकै लागि आम नेपाली जनतालाई सडकमा आउन म आह्वान गर्छु।
केही दिन अगाडि माओवादीको एकजना सांसदले संसद भवनमा एउटा कुरा उठाउनु भएको थियो, लेखा समितिको सभापतिले मारवाडीहरूलाई व्यापारीहरूलाई भेटेर कुलमानलाई जसरी पनि हटाउनलाई लेखा समितिबाट निर्णय गरिँदैछ भनेको थियो।
ए त्यो त सामान्य प्रधानमन्त्रीले नै भेटिसक्नुभयो नि, भेट्नु भएन व्यापारी हिल्टन होटेलमा को
प्रधानमन्त्रीले हटाउन नमिल्ने भएर लेखा समितिबाट अर्को बाटो खोज्यो।
सुन्नुहोस् न, अनि उनले नै अराएर त यिनीहरूलाई पठायो होला नि त। त्यो यिनीहरूको हुन्छ नि। सरकारै व्यापारीको घरमा गएर परिवर्तन भएको छ, तपाईँ कहाँ के भरमा हुनुहुन्छ भने? प्रचण्ड सरकार कुन चाहिँ व्यापारीको घरमा पहिलो मिटिङ, कुन चाहिँ व्यापारी घरमा दोस्रो मिटिङ भएर रातारात समीकरण बने होइन?
प्रचण्ड सरकार नभन्नु न, ओली सरकार।
होइन, प्रचण्ड सरकारलाई परिवर्तन गराउनलाई,
योभन्दा अगाडि पनि त्यस्तै भइरहेको थियो।
प्रचण्ड सरकारलाई ढाल्नलाई विनोद चौधरीको भिवान्ता होटलमा मिटिङ बसे होइन पहिलो मिटिङ, दोस्रो मिटिङ रामेश्वर थापाको घरमा बसे होइन, त्यसपछि व्यापारीहरूको साटघाटमा प्रचण्ड सरकार चेन्ज गरे होइन। प्रचण्ड सरकारले कुलमान घिसिङलाई साथ दिइरहेको थियो कि रवि लामिछानेलाई साथ दिइरहेको थियो। त्यसकारण रातारात सबै भ्रष्टहरूलाई यिनीहरूले जेल हाल्नु भनेर, हाल्ने भयो भनेर, तस्कर माफिया व्यापारीहरूलाई तह लगाउने भयो भनेर माफिया र भ्रष्टाचारी नेताको मिलन भएर सरकार परिवर्तन भयो नि त।
यो सरकारले त ठुला ठुला भ्रष्टाचारका फाइल खोल्ने, भ्रष्टाचारीलाई जेल खोज्ने भनेर सरकार बनाएको भन्ने कुरा छ,
अनि कुरा त छ नि, तर काम त फेरि भ्रष्टाचारी र तस्करलाई पोस्ने भइरहेछ त।
सहकारी ठगलाई जेल हाल्ने भन्ने कुरा छ।
होइन, हालोस् न त, के कसले रोक्यो त? तर सरकार बनेको लगभग 1-1.5 महिना भइसक्दाखेरि पनि तस्कर पोस्ने, बालेनलाई पेल्ने, कुलमानलाई पेल्ने, अनि तपाईँको बिजुली बिल नतिर भन्ने, यो बाहेक अरू कुनै काम गरेको देख्नु भएको छ?
कतिको आशावादी हुनुहुन्छ तपाईँ यो सरकारले काम गर्छ गर्दैन भनेर?
यो सरकारले भ्रष्टाचार गर्नु बाहेक केही काम गर्दैन, देशद्रोह र राज्यद्रोह बाहेक केही काम गर्न सक्दैन। अघिल्ला कार्यकाल जस्तै यसपालि पनि केपी ओलीले फेरि एमनेस्टी इन्टरनेसनल लगायतका विश्व तपाईँको यो भ्रष्टाचार विरुद्धको अभियानहरूले त्यो जुन तथ्यमा आधार गरेर नेपाललाई एसियाकै तपाईँको सबैभन्दा भ्रष्ट मुलुक बनाएको थियो नि, त्यही बनाउनेतिर जान्छन्। 7 खरब ऋणबाट 18 खरब ऋण बनाउने केपी ओलीले देशलाई हरिकङ्गाल बनाएरै छोड्छन्, हेर्दै गर्नुहोस्। त्यसकारण जनता जाग्नुपर्छ, सडकबाटै तानाशाह केपी ओली विरुद्ध आन्दोलित हुनुपर्छ।
अहिले पछिल्लो समय सरकारको आलोचना पनि भइरहेको छ, धेरै जसो विवादित व्यक्तिहरूलाई यो सरकारले अहिले मन्त्रीमण्डपमा सँगै लगेको छ।
अनि संवैधानिक नियुक्तिमै विवादित व्यक्तिहरूलाई नियुक्ति गरिरहेछन्। तपाईँको दूतावासको प्रमुख राजदूतहरू नियुक्ति गर्दैखेरि पैसा चलखेल भएको छ। नेपाल विद्युत प्राधिकरणमाथिको हस्तक्षेप भनेको 1 खरब माथिको निगरानी हो यिनीहरूको। 1 खरबमा 1% मात्रै पनि तलमाथि भयो भने वार्षिक 1 अरब रुपियाँ कमाउनु भए अनि कहाँ बाँकी राख्छन् त? कुलमानले त त्यो सबै बचाइरहेछन् नि त। त्यसकारण यो
हुँदा हुँदा कुलमान घिसिङको सम्पत्ति शुद्धिकरण गर्ने, अख्तियारमा पठाउने भन्ने कुरा पनि आइरहेको छ।
होइन कति हास्यास्पद होला भन्नुहोस् न। देशको सबभन्दा ठुलो भ्रष्टले कुलमानको सम्पत्ति शुद्धिकरण गर्ने, गरौँ न त, धम्की किन दिएको? गरिहाल्ने क्या, मेरो पनि गर्ने, तपाईँको पनि गर्ने, कुलमानको पनि गर्ने। र उनको सुन, उनको धम्कीबाट कुलमान डराएको भए कुलमान एक्लै डटेर लडेर केपी ओलीलाई झुकाउने काम गर्दैन थियो होला।
पहिला सुरु चाहिँ कोबाट गर्ने
घुँडा टेकिसक्यो केपी ओलीले, तपाईँलाई थाहा छैन कुलमानसँग
भनेपछि कुलमानसँग डराइसके केपी ओली।
डराइसके, खोइ अभिव्यक्ति कहाँ दिन सकेका छन्? आफू बोल्नै सकिरहेको छैनन्। अब ऊ 1 इन्ची कुलमान झुकेगा नै भएर बसिरहेछन् उनी।
कागजी प्रक्रियामा
एभिडेन्स, कानुन, इमान्दारिता, सुन्नुहोस् न, सबै कुलमानसँग छ।
कागजहरू मिलाउँदैछ भन्ने कुरा छ,
उनीहरूसँगको बैमानी बाहेक केही छैन। अनि लड्दैन, देशभक्त योद्धा लड्छन्,
पछि हट्दैनन् भने।
हट्दैनन्। कुलमानलाई भिटो पावर लगाएर हुन्छ क्या यिनीहरू, के भन्छ भने महाभियोग लगाएर हटायो भने वा कारबाही गर्यो भने जनताले बाँकी राख्दैन, जनताले सडक आन्दोलनमा पाउँछ।
त्यो त कुलमान घिसिङको कार्यकाल पनि सकिया छैन होइन अहिले हटाउनलाई।
अन्त कोसिस त गरिरहेको छन्, तपाईँकै प्रश्नले भन्छ त, सक्दैन यिनीहरूले। धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि बोल्ने मौका दिनुभयो। जय नेपाल आमा।